बुनुलाई म क्यामेराम्यान बनाउँछु। एउटा व्यक्ति हिँडेर चाहिँ फेरि एकदम यस्तो एकाउन्ट हान्न मैले गएको देख्दै थिएँ।
ल, हामी चाहिँ यति राति मेरो साथी आउनुभएको छ। अनि
तपाईँको गल्ती, तपाईँलाई मैले
झूठ बोलो, बार बार झूठ बोलो।
बुझ्नु पर्दैन दादाहरू, अब भेट भइसकेको छ।
सुरुमा घरबाट हिँड्नुभन्दा अगाडि भनेको।
Hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत गर्न चाहन्छु म फेरि पनि मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ हामी यस समय कहाँ जाँदैछु भन्ने कुराहरू सङ्गीता बाई गएको ल म गएँ। साथीहरू, म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि आज को आउनुभएको छ भन्ने कुरा म तपाईँहरूलाई भिडियोमा देखाउने नै छु।
कौन है ये लोग? कहाँ से आते हैं ये?
अनि एकछिनै कपाल पनि फुस्क्यो क्या, हेर्नुहोस् न साथीहरू, यहाँ मेरो चाहिँ कपालै फुस्केर। अनि साथीहरू, यहाँ म चाहिँ के बोकेको छु, दुईवटा बुके बोकेको छु। ढिलो भइसक्यो, बुके त बोकेको छु तर म गाली खानेवाला छु, किन भन्दाखेरि सबैजना आइसक्नुभयो नि त। म चाहिँ गएको छुइनँ लिनको लागि, दादाहरूलाई लिन जानुपर्ने। को भनेदेखिलाई चाहिँ हाम्रो दादाहरू आउँदै हुनुहुन्छ काठमाडौँबाट होइन, उहाँहरूलाई भेट्न जानको निम्ति चाहिँ म यो बुके लिएर आएको छु। अनि केसिकाले मलाई फोन गर्दै थिइन् एकदमै, म फोन उठाइहाल्छु साथीहरू। गाइस, दुईवटा बोकेको छु, एउटा चाहिँ हाम्रो दादा जोनाथनको नाममा अनि अर्को चाहिँ हाम्रो दादा जोएलको नाममा। यी हेर्नु न साथीहरू, एकदम हतार हतार आपत आपत परिरहेको छ क्या। आज चाहिँ म बिहानै सुतिरहेको थिएँ, अन्त कति बजेको थियो राति सुत्दाखेरि 1:30 बजी सुतेको थियो होला। अनि 1:30 बजी सुतेर अनि जसै म उठ्दै थिएँ, त्यहाँ चाहिँ कसरी उठ्यो भन्दाखेरि नि मलाई केसिकाले फोन गरेछिन् क्या बिहान ठ्याक्कै 5 पनि 4 पनि बजेको थिएन, 3:30 जति भएको थियो। अनि दादा त इटरी आइसक्नु भन्छन्। अनि हतार हतार फोन गरेर सोधेको त होइन, म त यो कोसी क्याम्पमा पो आइपुगेँ त भन्नुभयो। अनि चाहिँ म अलिक ढुक्क भएर अनि त्यहाँदेखि उठेर सोध्नु साथीहरू काम गर्न थालेको म अहिलेसम्म पनि हतार छ, त्यहाँ मलाई सिटी पर्खिरहेको छ। अनि सिटीको अङ्कलले पनि मलाई मार्नुहुन्छ हेर्नु साथीहरू, पुगेछ यहाँनिर।
Really?
दीदी।
यो चाहिँ हाम्रो दादा जोनाथनलाई, यो चाहिँ हाम्रो दादा जोएललाई। अनि आउँदै हुनुहुन्छ हाम्रो सेमिनारको निम्ति। भयो साथीहरू, कुद्दै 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 जाँदैछु। मेरो सिटी यहाँ आइसक्यो। अङ्कल मलाई माफ गर्नु ल, क्षमा गर्नु ल, आयो क्या ढिलो भयो।
कहाँ जानु?
सरी दिनुभयो कि भएन हामीलाई क्षमा?
सरी सरी सरी।
अनि कि तपाईँकै गाडीमा आउने, तपाईँले हामीलाई ल्याइदिनु न ल, हुन्छ कि हुन्न?
कहाँबाट ल्याइदिने?
साथीहरू, यो चाहिँ फुल जस्तो छ त्यस्तै खाना खान। साथीहरू ढिलो भइसक्यो क्या एकदमै धेरै। साथीहरू उठ्दै चाहिँ केसिकाहरू आउनु भनेदेखि उनीहरूलाई दिनु पऱ्यो लिनलाई भनेको थिएँ, अब कोही आउनु भएन, दुइटै आफूले बोकेको छु। ल साथीहरू, म ढिलो भइसक्यो। ल गाइस, हामी चाहिँ आइसकेका छौँ। ल साथीहरू, हाम्रो चाहिँ दादासँग भेट भइसकेको छ। हामी चाहिँ यहाँ केर्खामा छौँ, यहाँ छ हाम्रो सिटी। अनि त्यसपछि साथीहरू, अब चाहिँ हामी जानुपर्ने हुन्छ केसिकाकोमा। अनि केसिकाकोले चाहिँ बोलाकी बोलाइछिन् क्या, अनि दादाहरू चाहिँ त्यहाँनिर हुनुहुन्छ। अनि दादाहरूलाई छोडी लगेर चाहिँ हामी केसिकाकोमा जानेछौँ, प्रार्थना गर्नेछौँ। अनि त्यसपछि हामी सिधै घरतर्फ जानेछौँ साथीहरू। अनि अङ्कललाई मासु किनिदिनु न, अङ्कललाई मासु किनिदिनु भनेको मान्नुहुन्न, आफै किन्नुपर्छ भन्नुहुन्छ, जस्तो किनिदिँदा नि हुन्छ। मासु किन्ने दोकानमा रोकिदिनु ल, नभए कि एकछिन भए पनि।
ल म रोक्नु
ल मासु किन्ने है हामी चाहिँ साथीहरू सुनिलकोमा।
तपाईँहरूको
दादाहरू चाहिँ कता हराउनु भयो, म पर्खिराखेको छु यहाँनिर। दादाहरू चाहिँ आउँदै हुनुहुन्छ यताबाट। साथीहरू देखिएन। साथीहरू, हाम्रो चाहिँ दादासँग भेट भइसकेको छ। धन्यवाद। ल साथीहरू, हाम्रो चाहिँ फाइनली भेट भइसकेको छ हाम्रो दादासँग। अब हामी जाँदैछौँ केसिकाकोमा। जय मसीह।
ल्याउनुपर्छ।
कहाँ केसिका के गर्दै थियो अरे? आरामै छौ?
मैले अस्ति तपाईँले फोन गर्नु उसले म ल्याइसकेको थिएँ।
केसिकाको छोरा। ल साथीहरू, हामी चाहिँ केसिकाको पसलमा आइपुगिसकेका छौँ। यहाँ छ हाम्रो केसिकाको पसल, नयाँ नयाँ पसल। फेरि यहाँनिर चाहिँ छ हाम्रो केसिकाको पसल। अनि केसिकाको पसलमा चाहिँ अब एकछिन बसेर हामी जानुपर्ने हुन्छ। अनि केसिकाले हाम्रो दादाको स्वागत गर्दैछिन्। अनि केसिकासँग एकछिन भेटेर बसेर हामी जानेछौँ।
अङ्कल आउनु।
ल गाइस, हामी चाहिँ केसिकाको घरबाट फर्किँदैछौँ। अब केसिका कस्तो लाग्यो त तिमीलाई दादाहरूलाई स्वागत गर्न पाउँदा?
पानीमा साह्रै नराम्रो।
नराम्रो लाग्यो, ढिलो भइसक्यो नि सिटीको अङ्कलले गर्दाखेरि हतार परेको नि, नभए मम्मीले त फोन गर्नुभएको छैन कि, त्यो अङ्कलको अवस्था बुझिदिनु पर्छ नि त।
अनि तपाईँलाई मैले अघि भनेको थिएँ त, सिटी लिएर नआउनु, यहाँबाट म कुरा गर्छु भनेको थिएँ।
भइगयो त अब।
तपाईँको गल्ती, तपाईँलाई मैले सुरुमा घरबाट हिँड्नुभन्दा अगाडि भनेको।
अनि बुझ्नु पर्दैन दादाहरू, आराम गर्नुपर्ने छ अनि भोलिको लागि।
रेस्ट गर्नु पऱ्यो नि त।
Okay,
त्यो कुरा नि बुझ्नु पऱ्यो नि त, हो कि भन त।
thank you, thank you.
केसीकाले त धान पनि रोपिसकेपछि नि यतातिर है।
तपाईँ आउनुभयो, thank you.
म त हिजो तिम्रो दोकान देख्दाखेरि आउनु मन लागेको कि मोबाइलमा, मोबाइलमा केसिकाको दोकान देख्ने बित्तिकै। अब चाहिँ हामी प्लान गरेको, अङ्कलले मार्नुहुन्छ त।
तपाईँ फर्स्ट नहुनु त म बक्सै पहाडमा उठाउँथेँ।
हुन्छ।
हामी चाहिँ घर आइसकेका छौँ दादाहरूलाई लिएर।
सन्देश गाउँमा बच्चा लड्यो भने त फ्याट्टै हुन्छ।
अनि अब सिटी जान आँट्नु भएको छ। अङ्कल यहाँ क्षमा माग्दैछु म।
ल ल
अब सरी त भन्नु पऱ्यो नि त, हामीले अङ्कललाई यत्रो बेर पर्खायौँ अनि क्षमा माग्छु। अङ्कल क्षमा दिनुहुन्छ त?
Sir, thank you, thank you.
ल हेरिदिनु न, लाइक सब्सक्राइब गर्नु नबिर्सिनु ल अङ्कल।
ल ल, के नाम छ लाइक सब्सक्राइबमा?
ल अङ्कलले चाहिँ मलाई क्षमा दिनुभयो अरे साथीहरू। साथीहरू हाम्रो चाहिँ अब दादाहरू आइसक्नु भएको छ, अब आउन बाँकी हुनुहुन्छ हाम्रो फुलमाया दिदी र भेनाजु। अनि उहाँहरू पनि बेलुकासम्ममा आइपुगिसक्नुहुन्छ होइन। अनि मम्मीलाई कस्तो लाग्यो केसीका त भोलि भेटौँ है भनेको त खै अन्कनाउँदै थिइन्, भेट्न नमान्ने अरे भोलि पनि।
केसी आउँदै आउनु।
ल अनि मम्मी कस्तो लाग्यो
खुसी लाग्यो, एकदमै राम्रो लाग्यो।
दादाहरू आइपुग्नु भयो? आ टाउको दुख्यो।
ठिकै छ, पाहुनाहरू आइपुग्नु भयो, खुसी लाग्यो।
ल ल भात पाएको त नि? अँ यत्रो बेला पनि भात पकाउनु भएकै छैन साथीहरू। यहाँ चाहिँ हाम्रो किचन छ है। अनि अब चाहिँ साथीहरू अहिले चाहिँ म यो भिडियो यहीँ राख्न चाहन्छु, किनभने मेरो चार्ज छैन। अनि भरे फुलमाया दिदीहरू आएपछि देखाउने नै छु। तबसम्मको लागि अथवा यति नै भन्न चाहन्छु। अनि यो भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्छु साथीहरू। आजको लागि यो भिडियो यति नै साथीहरू। अनि भिडियो कस्तो लाग्यो प्रतिक्रिया गर्न नबिर्सनु होला भन्दै आगामी दिनको लागि यो भिडियो तबसम्मको लागि bye bye, take care. Guys तपाईँहरूलाई फेरि पनि स्वागत छ यो रातिको समयमा चाहिँ। अनि हाम्रो चाहिँ घर त्यहाँनिर छ। अनि हाम्रो चाहिँ प्रार्थनाहरू हुँदैछ, अनि चङ्गाइको प्रार्थना हुँदैछ हाम्रो दादाबाट। अनि म चाहिँ अमृताको मोबाइलबाट भिडियो बनाउँदैछु। अनि यति राति अहिले चाहिँ रातिको हाम्रो 11 बजिसकेको छ है साथीहरू। अनि यहाँ चाहिँ हाम्रो अस्मिता हजुरको घर, अस्मिता हजुर यतापट्टि हिँड्दै हुनुहुन्छ। म दिउरे लिनको लागि रोटी पकाएर खानुपर्ने छ साथीहरू। अनि रोटी पकाउनको लागि चाहिँ हामी दिउरे खोज्न जाँदैछौँ। तल्लो घरमा गएर नङ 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 गरे कोही पनि उठ्नु भएन। अब फेरि पनि जाँदैछु। अनि अस्मिता हजुर हेलो भनिदिनु।
हेलो।
अनि हामी चाहिँ यति राति मेरो साथी आउनुभएको छ क्या उयो दिउरे खोजिदिन, तपाईँलाई धन्यवाद। अनि हामी चाहिँ यति राति साथीहरू यहाँनिर आएको छौँ धनी दादाहरूको घरमा, अनि दिउरे खोज्न आएको क्या। यति राति चाहिँ हामी पकाएर खान आँटेको छौँ रोटी। अनि साथीहरू यहाँनिर भित्र छ अरे, अनि हेर्दैछौँ साथीहरू भित्र बाबुले खोज्दै हुनुहुन्छ। अनि साथीहरू अब चाहिँ हामी रोटी पकाएर खानुपर्ने हुन्छ। अनि प्रार्थना सङ्गति सकिसकेको छ। अनि त्यसरी सके पछाडि म तपाईँहरूलाई फोटो भिडियो देखाउने नै छु। यहाँ छ साथीहरू दिउरे, रोटी पकाएर खानको लागि दिउरे। रातिको समयमा चाहिँ साथीहरू हाम्रो डाँडा यस्तो देखिन्छ है। यो चाहिँ हाम्रो डाँडा हो साथीहरू, हाम्रो गाउँ। ल हाम्रो दिउरे चाहिँ भेट भइसकेको छ। दिउरे एकदमै धुलो लागेको रहेछ है। ल हाम्रो फुपा चाहिँ भित्र थेरापीमा सुतिराख्नु भएको छ। म चाहिँ दिदीको मोबाइल लिएर भिडियो बनाउँदैछु साथीहरू। त्यतिखेर तपाईँ गएको? ल त्यही पनि आउनु नि। चप्पल मिलाएको थियो, बन्द भएछ।
बन्द आउँछ लास्टको।
अनि यहाँ चाहिँ हाम्रो दादाहरूको लागि सुत्ने ठाउँ रेडी भइसकेको छ साथीहरू।
हजुरहरू सबैजना आइदिनु है त पछि।
यो चाहिँ दादाहरू, यो चाहिँ मेरो पेन्टिङ है साथीहरू।
ल ठाउँमा ठुलो सँगै हजुरहरू आउनुहोस्, हजुरहरू घुँडा टेक्नुहोस्, मतलब गर्नुहोस् न, प्रभुलाई पाउनुहोस्।
यो चाहिँ मैले बनाएको चित्र हो। यहाँ छु म साथीहरू।
अनि हाम्रो गुरु मतलब गुरु भागिरहेको छ, प्रब्लम जति भागे पनि कहाँ जानुहुन्छ, प्रभुलाई नै भेट्नुहुन्छ।
अनि यस्तै छ हाम्रो चाहिँ रुम। यो चाहिँ मैले बनाएको ड्रइङ। सबै हुनुहुन्छ।
यो भागेर जानु काहीँ पनि छैन। मतलब गुरुलाई म क्यामेराम्यान बनाउँछु। तर तपाईँ त्यो चङ्गाइ गर्न चाहनुहुन्छ, हुन्छ? जसरी म प्रार्थना गर्दै थिएँ, केही कुरा एउटा व्यक्ति जुन ठाउँमा यो ठाउँ हेरेर चाहिँ फेरि एक राउन्ड यस्तो एक राउन्ड हान्दा मैले गएको देख्दै थिएँ। हुन्छ, हामी सबैजना आँखा मोबाइल नतेर्साउनुहोस्।
ल हाम्रो सङ्गत सकिसकेको छ। सबैजना जय मसीह। ल हामी चाहिँ फोटो सेसन हुँदैछ साथीहरू। आजको भिडियो यति नै। ल सबैलाई बाई बाई। नउठ्नै उठ्न चाहिँ। ल
गाह्रो छैन।
ल यता चाहिँ हाम्रो चारजना हुनुहुन्छ। ल गाइस के भन्न चाहनुहुन्छ केसीकाजी?
म चाहिँ बहिनी लाइटरमा बालेको बहिनीलाई भन्छु नि।
गुड नाइट। मम्मी यता हुनुहुन्छ, हामी यता छौँ। अब चाहिँ हामी बिदा माग्नेछौँ। हुन्छ, धन्यवाद। ए आउनु यता, बिचरा यता तयारी भइसक्यो। धन्यवाद भन्नु यस्तो सम्मानको साथमा। हल्ला गर्नु मिल्दैन। ल लास्ट।